हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ चाहिँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस फोर्थ इयरको इन्टरप्रेनरसिप सब्जेक्टको फाइनल इक्जाम 2081 सालसँग सम्बन्धित रहेर एउटा इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भएका छौँ। आजको यस भिडियोको शीर्षक चाहिँ exam analysis and important questions भनेर चाहिँ रहेको छ है त। हामीले चाहिँ यहाँनिर के गर्छौँ त भन्दाखेरि हाम्रो कोर्स डिटेलहरू हेर्छौँ अनि त्यस पछाडि हाम्रो ट्रेन्ड जुन स्याम्पल क्वेसन मोडल क्वेसन थियो त्यो स्याम्पल मोडल क्वेसनमा हामीलाई कुन कुन च्याप्टरबाट कति कति मार्क्सको क्वेसन सोधेको छ र 2080 सालको टियुमा चाहिँ हामीलाई कुन कुन च्याप्टरबाट कति कति मार्क्सको क्वेसनहरू चाहिँ सोधेको छ र हाम्रो इक्जाम पर्सपेक्टिभबाट चाहिँ कुन च्याप्टर अथवा कुन क्वेसनहरू चाहिँ अलिकति बढी इम्पोर्टेन्ट छन्, कुन च्याप्टरको चाहिँ वेट अलिकति बढी छ, कुन च्याप्टरबाट चाहिँ हामीलाई फाइनल इक्जाममा धेरै मार्क्स आउँछ ताकि हामी सजिलैसँगले इन्टरप्रेनरसिप सब्जेक्ट चाहिँ पास गर्न सकौँ भन्ने विषयमा चाहिँ केन्द्रित भएर आज हामी छलफल गर्नेछौँ। सबैभन्दा सुरुमा त हामीले कोर्स डिटेल हेर्नुपर्ने हुन्छ। कोर्स डिटेलमा चाहिँ हामीलाई यहाँनिर जम्मा 7वटा च्याप्टरहरू दिएको छ। च्याप्टर 1, 2, 3, 4, 5, 6, 7 गरेर। पहिलो च्याप्टरमा हाम्रो इन्ट्रोडक्सन छ। इन्ट्रोडक्सन चाहिँ लेक्चर our 20 को छ। अब इन्ट्रोडक्सनभित्र हामीले के के पढ्नुपर्छ त भन्दाखेरि इन्टरप्रेनरसिपको कन्सेप्ट पढ्नु पर्यो, इभोल्युसन पढ्नु पर्यो, फङ्सन्स, टाइप्स र सिग्निफिकेन्स पढ्नुपर्ने हुन्छ। Concept, evolution, function, types and significance of entrepreneurship. त्यस पछाडि इन्टरप्रेनरहरूको characteristics, entrepreneurial feelings, entrepreneurial process अनि बिजनेस सँग रिलेटेड रहेर चाहिँ डाइमेन्सन्स अफ इन्टरप्रेनरसिप भन्ने चाहिँ मेजर डाइमेन्सन्स अफ इन्टरप्रेनरसिप भन्ने कुराहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। अब यो डाइमेन्सन्सभित्र चाहिँ इन्टरप्रेनरसिपका जुन intrapreneurship, technopreneurship, netpreneurship, ecopreneurship, social entrepreneurship जस्ता टपिकहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ लेक्चर our 20 जुन फर्स्ट इन्ट्रोडक्सन फेजमा चाहिँ है त। अब दोस्रो छ हामीसँग growth of entrepreneurship. Entrepreneurship growth हाम्रो लेक्चर our 20कै छ। अहिले हामी कति इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ हामी बिस्तारै भन्दै जानेछौँ। अब यो ग्रोथ अफ इन्टरप्रेनरसिपमा चाहिँ हामीले के के पढ्नुपर्छ त भन्दाखेरि historical perspective and growth of entrepreneurship in Nepal. नेपालमा चाहिँ यो इन्टरप्रेनरसिप ग्रोथ हुनको चाहिँ हिस्टोरिकल पर्सपेक्टिभहरू कस्तो छ भन्ने कुरा हामीले पढ्नुपर्छ। त्यस पछाडि हाम्रो अर्को के छ त भन्दाखेरि factor affecting entrepreneurial growth. Entrepreneurial growth हुनको लागि चाहिँ के कस्ता फ्याक्टरहरूले चाहिँ एफेक्ट गरिरहेको हुन्छन्, जस्तो economic factor, social factor, political, legal भनेर चाहिँ हामीलाई त्यहाँनिर मेन्सन गरिएको छ। जियोग्राफिकल फ्याक्टर, टेक्नोलोजिकल, ग्लोबल, यो धेरै छन्, त्यो फ्याक्टरहरू हेर्नुपर्ने हुन्छ। त्यस पछाडि अर्को चाहिँ हाम्रो के छ त भन्दाखेरि Evaluating opportunities for new venture. New भेन्चरको लागि चाहिँ हामीले अपर्च्युनिटिजहरूलाई चाहिँ कसरी इभ्यालुएट गर्ने भन्ने कुरा पनि त्यहाँनिर हामीलाई मेन्सन गरिएको छ। अनि त्यस पछाडि यो चाहिँ अब जस्तो अपर्च्युनिटिजहरू चाहिँ कसको लागि हुन सक्छन् त भन्दाखेरि गभर्मेन्टको लागि हुनसक्छ, अनि त्यस पछाडि सप्लायरको लागि, इन्टरप्राइज टिमको लागि हुनसक्छ, कस्टमरको लागि हुनसक्छ, होइन, कम्पिटिटरको लागि हुनसक्छ। हो, यो कुराहरू पनि छ। र अर्को टपिक चाहिँ हामीसँग यो ग्रोथ अफ इन्टरप्रेनरसिपभित्र पढ्नुपर्ने भनेको सक्सेसफुल न्यू बिजनेसको लागि चाहिँ के कस्ता इन्ग्रिडियन्ट्सहरू चाहिन्छन्, ingredients for successful new business पनि हामीले पढ्नुपर्ने हुन्छ है। अनि लास्ट पोइन्ट छ हामीसँग identifying and recognize the entrepreneurial opportunities in Nepal. नेपालमा चाहिँ यो इन्टरप्रेनियल अपर्च्युनिटिजको चाहिँ आइडेन्टिफाइङ र रिकग्नाइजिङ प्रोसेस पनि हामीले ग्रोथ अफ इन्टरप्रेनरसिपभित्र नै पढ्नुपर्ने हुन्छ है। अहिले हामी यो टपिक चाहिँ इम्पोर्टेन्ट छ भनेर पनि भनिदिनेछौँ। त्यस पछाडि च्याप्टर 3मा जान्छौँ हामी, इन्टरप्रेनरसिप कम्पिटेन्सिज डेभलपमेन्ट भन्ने छ हो। इन्टरप्रेनरसिप कम्पिटेन्सिज डेभलपमेन्ट भन्ने पनि हाम्रो लेक्चर our 20कै रहेको छ। यो इन्टरप्रेनरसिप कम्पिटेन्सिज डेभलपमेन्ट इसिडीबाट चाहिँ हामीले पढ्नुपर्ने भनेको कन्सेप्ट अफ इन्टरप्रेनरसिप कम्पिटेन्सिज, यो जुन टपिक छ नि त्यो टपिकसँग रिलेटेड हामीले डेफिनेसनहरू, त्यसको कन्सेप्टहरू, टाइप्सहरू सिम्पली हामीले त्यो हेर्नै पर्ने हुन्छ र त्यहाँबाट पनि हामीलाई फाइनलमा चाहिँ 2 मार्क्स गोटाको क्वेसनमा सोधिरहेको पाइएको छ है। इन्टरप्रेनरसिप कम्पिटेन्सिजको कन्सेप्ट हेर्नु पर्यो, त्यस पछाडि इन्टरप्रेनरहरूको डिस्टिङ्क्ट ट्रेटहरू हेर्नु पर्यो, अनि competencies mapping, characteristics and competencies of entrepreneurial लिडरसिपको कुरा गर्यो। त्यस पछाडि हाम्रो इन्टरप्रेनरसिप कम्पिटेन्सिज डेभलपमेन्ट प्रोग्राम इसिडिपीको कुरा छ।
अनि त्यस पछाडि phases of entrepreneurial development program, method of developing entrepreneurial competencies, योहरू तरिकाहरू है त, इन्टरप्रेनरियल कम्पिटेन्सिज डेभलप गर्ने तरिकाहरू चाहिँ के के छन् यो कुराहरू पनि छ र इन्स्टिट्युसनल सपोर्टको कुराहरू छ है त। यो जुन हाम्रो इन्टरप्रेनरियल कम्पिटेन्सिजको लागि चाहिँ त्यो डेभलप गर्नको लागि चाहिँ इन्स्टिट्युसनबाट के कस्तो सपोर्ट प्राप्त भएको छ, त्यो इन्स्टिट्युसनल सपोर्टमा चाहिँ financial support, product service support, logistic support, government and non government support, त्यो सब्सिडिजहरूको कुरा, त्यस पछाडि स्पेसल सपोर्ट प्रोग्रामहरू हो, यो कुराहरू चाहिँ हामीलाई यहाँनिर मेन्सन गरेको छ। त्यस पछाडि अर्को भनेको चाहिँ role of vocational institution and universities in developing entrepreneurship intentions and competencies in Nepal. नेपालमा चाहिँ यो इन्टरप्रेनरसिप इन्टेन्सनको लागि र इन्टरप्रेनरसिप कम्पिटेन्सिजको लागि चाहिँ भोकेसनल इन्स्टिट्युसन र युनिभर्सिटीहरूको रोल चाहिँ कस्तो छ भन्ने कुरा हामीलाई च्याप्टर 3मा चाहिँ दिएको छ। त्यो हामीले इन डिटेल पढ्नुपर्ने हुन्छ। अब हामी च्याप्टर 4तिर जान्छौँ। च्याप्टर 4मा चाहिँ हाम्रो development of business plan and entrepreneurial venture creation भनेको छ। यो च्याप्टर चाहिँ हाम्रो लेक्चर our 25को छ र फाइनल इक्जामको पर्सपेक्टिभबाट एकदमै महत्त्वपूर्ण च्याप्टर। यहाँनिर हामीले मोडल क्वेसन एनालाइसिस गर्दै गर्दा र टियु क्वेसन 2080 सालको क्वेसन पनि हेर्दै गर्दाखेरि च्याप्टर 4 चाहिँ हाम्रो इक्जाम पोइन्ट अफ भ्यूबाट फाइनल इक्जाममा 15 मार्क्स र 10 मार्क्स, म्याक्सिमम् त्यहाँबाट 27 मार्क्स 29 मार्क्ससम्मको क्वेसन आएको हुन्छ। मिनिमम पनि हाम्रो 17 मार्क्स चाहिँ त्यहाँबाट आउँछ है। त्यस कारणले गर्दाखेरि chapter 4 development of business plan and entrepreneurial venture creation यो धेरै इम्पोर्टेन्ट छ र यसभित्र चाहिँ हाम्रो टपिकहरू पनि अलिकति धेरै छ। त्यसमध्येको इम्पोर्टेन्ट टपिकको लागि हामीले यो च्याप्टर वाइज इम्पोर्टेन्ट टपिकहरू कुन कुन चाहिँ अलिकति बेसी फोकस गरेर पढ्ने भन्ने चाहिँ हामी फेरि नेक्स्ट भिडियोमा ल्याउनेछौँ है। अहिले यहाँ चाहिँ हामी जस्ट कोर्सलाई चाहिँ डिटेलमा हेर्नेछौँ र इक्जाम एनालाइसिस क्वेसन प्याटर्नहरू कसरी आउँछ, कुन च्याप्टरबाट कति आउँछ भन्ने मात्रै गर्नेछौँ। अब यहाँ चाहिँ बिजनेस आइडिया जेनेरेसनको कन्सेप्ट भयो, प्लानिङ प्रोसेस भयो है, sources and method of business idea generation, business idea जेनेरेसनको लागि चाहिँ के कस्ता स्रोतहरू उपलब्ध छन्, त्यसलाई हामी कसरी चाहिँ बिजनेस आइडिया जेनेरेसन को तरिकाहरूलाई पनि यहाँनिर मेन्सन गरिएको छ। अनि कसरी हामी बेस्ट आइडिया सेलेक्सन गर्छौँ त बिजनेस आइडिया चाहिँ, अनि त्यस पछाडि बिजनेस प्लान डेभलपमेन्टको कुराहरू भयो, अनि concept and content of sound business plan, यो साउन्ड बिजनेस प्लान अलिकति इम्पोर्टेन्ट टपिक हो। Concept and content of sound business plan, एउटा साउन्ड बिजनेस प्लानको लागि चाहिँ के कस्ता कन्टेन्टहरू चाहिन्छन् भन्ने कुरा, basic element of business plan है, त्यो भित्र चाहिँ हाम्रो अब financial plan, marketing plan, human resource plan, management plan, production and operation department, research development plan, यो धेरै प्लानहरू छन्। त्यो प्लानहरूको भित्र पनि धेरै कुराहरू छन्, त्यसलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। त्यस पछाडि अर्को भनेको चाहिँ importance of business plan for new business setup. New business सेटअपको लागि चाहिँ बिजनेस प्लान कतिको महत्त्वपूर्ण छ, कतिको जरुरी छ भन्ने कुरालाई पनि हामीले हेर्नुपर्ने हुन्छ। अब यो हामी जुन रियलिस्टिक यता व्यवहारिक तरिकाबाट हेर्ने हो भने पनि बिजनेस प्लान चाहिँ कतिको इम्पोर्टेन्ट छ न्यू बिजनेस सेटअपको लागि भनेर हामी लेख्न त सक्छौँ, तर पनि हामीले अलिकति कन्सेप्टलाई चाहिँ बुकबाट हेऱ्यौँ भने त्यसलाई अझै राम्रो बेस्ट दिन चाहिँ सक्छौँ है त। अनि अर्को चाहिँ के छ त भन्दाखेरि techniques of presenting business plan, business plan present गर्ने टेक्निकहरूको कुरा भयो, illustration of business plan preparation होइन, बिजनेस प्लान प्रिपेरेसनको लागि चाहिँ इलुस्ट्रेट कसरी गर्ने भन्ने कुरा छ। अर्को business plan evaluation and improvement भनेको छ। अनि हाम्रो मेन भनेको चाहिँ यहाँबाट बिजनेस मोडल क्यानभास र lean canvas model, business canvas model अथवा बिजनेस मोडल क्यानभास र लिन क्यानभास मोडल चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ यो च्याप्टरको लागि है। मैले यहाँनिर पनि इम्पोर्टेन्ट च्याप्टरको टपिकहरू पनि भनिदिएँ। यहाँबाट तपाईँले के गर्नु होला त, लिन क्यानभास मोडल र बिजनेस क्यानभास मोडल अलिकति धेरै हेर्नु पर्यो। त्यस पछाडि इलिमेन्ट्स अफ बिजनेस प्लान है त, elements of business plan, content of sound business प्लानलाई चाहिँ अलिकति बढी फोकस गरेर हेरिदिने। अर्को चाहिँ हाम्रो value proposition and value को क्रिएसनको टपिक पनि हामीलाई यहाँनिर दिएको छ। इन्टरप्रेनरियल भेन्चरको कुरा गरेको छ। अब इन्टरप्रेनरियल भेन्चरमा चाहिँ क्रिएटिङ भेन्चर है, त्यस पछाडि भेन्चर प्रोजेक्ट फर्मुलेसन, त्यस पछाडि implementation and evaluation of venture, choosing a firm of a business organization, sole proprietorship, partnership and company भन्ने कुरा छ है। यो कुरालाई पनि हाम्रो chapter 4 development of business plan and entrepreneurial venture creation भन्ने च्याप्टरमा मेन्सन गरिएको छ, राखिएको छ। यो च्याप्टर फाइनल इक्जामको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि एकदमै इम्पोर्टेन्ट च्याप्टर हो।
अब हामी च्याप्टर 5मा जान्छौँ। च्याप्टर 5 भनेको चाहिँ के छ त भन्दाखेरि entrepreneurial family business plan, family business and ethics भनेको छ है। Entrepreneurial family business and ethics भनेको छ। यहाँ चाहिँ अब हामीले सुरुमै पनि भनिहाल्यौँ, लेक्चर our 20 को छ। जहिले पनि हामीले पढ्दै गर्दाखेरि चाहिँ हाम्रो टपिक के छ है, हाम्रो च्याप्टरको नाम के छ, त्योसँग सम्बन्धित रहेर पढ्नुपर्ने हुन्छ भनेको थियो। अब त्यस्तै गरेर हाम्रो यो च्याप्टरमा पनि फ्यामिली बिजनेसको कन्सेप्ट के हो, त्यसको रोल के हो, स्टेजेसहरू के के छन् फ्यामिली बिजनेस डेभलपमेन्टमा, फ्यामिली बिजनेस कल्चरहरू कस्तो छ, critical factor for starting family business। अब स्टार्ट गर्दै गर्दाखेरि फ्यामिली बिजनेस स्टार्ट गर्दै गर्दाखेरि चाहिँ के कस्ता फ्याक्टरहरू क्रिटिकल हुन सक्छन्, यो कुराहरू भयो। अनि conflict in family business, family business run गर्दै गर्दाखेरि के कस्ता कन्फ्लिक्टहरू उत्पन्न हुन सक्छन्, role and responsibility of family member in family business, यो टपिक इम्पोर्टेन्ट छ फ्यामिली बिजनेसबाट है। Role and responsibility of family members in family business, family बिजनेसमा चाहिँ फ्यामिली मेम्बरको रोल रेस्पोन्सिबिलिटी कस्तो हुन्छ भन्ने कुरा यहाँनिर हामीले इम्पोर्टेन्ट तरिकाले पढ्नुपर्ने हुन्छ है। अर्को अनि the three circle model of family business भनेको छ। अनि succession planning in family business, problem and prospect of family business in Nepal हो, यो पनि टपिक तपाईँले पढ्नुपर्ने हुन्छ। एउटा के रहेछ त भन्दाखेरि role and responsibility of family member in family business, अर्को चाहिँ के पढ्नु पर्दो रहेछ त problem and prospect of family business in Nepal चाहिँ अलिकति धेरै इम्पोर्टेन्ट छ 10 or 15 मार्क्सको क्वेसनको लागि। अर्को बिजनेस इथिक्सको कुरा गरेको छ, त्यहाँ अघि भनेकै थियो फ्यामिली बिजनेस एन्ड इथिक्स भनेको छ। अब बिजनेस इथिक्सको कुराहरूलाई पनि यहाँनिर जोडिएको छ। बिजनेस इथिक्सको concept, characteristics of ethical entrepreneurship, ethical इन्टरप्रेनरसिपको चाहिँ क्यारेक्टरिस्टिक्स र कन्सेप्टको कुराहरू पनि हाम्रो छ। अनि ethical issues in Nepalese entrepreneurship, Nepalese इन्टरप्रेनरसिपमा चाहिँ इथिकल इस्युहरू के कस्ता रहेका छन् यो कुराहरूलाई पनि हेर्नुपर्ने हुन्छ। अनि लास्टमा चाहिँ हाम्रो role of entrepreneur and entrepreneurial manager in promoting and sustaining business ethics भनेको छ हो। योबाट चाहिँ तपाईँलाई क्रिटिकल एनालाइटिकल एन्सर क्वेसन आउन सक्छ यदि क्वेसन आयो भने। यो च्याप्टरबाट यदि फाइनल इक्जाममा 15 मार्क्सको क्वेसन आउँछ भने चाहिँ role of entrepreneur and entrepreneurial manager in promoting and sustaining business ethics, यो चाहिँ टपिक इम्पोर्टेन्ट हुन सक्छ है। अब chapter 6 emerging entrepreneurship in Nepal भनेको छ। यो इमर्जिङ जुन यो अहिलेको जल्दो बल्दो समयको यो नयाँको कुराहरू चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छन् हाम्रो फाइनल एक्जामको पर्सपेक्टिभबाट। र यो इमर्जिङ अब यहाँ हेर्दैछौँ, यसको पनि लेक्चर our कति छ त, लेक्चर our 20 छ। इमर्जिङ इन्टरप्रेनरसिप इन नेपालको चाहिँ लेक्चर our 20 छ। यो चाहिँ एकदमै धेरै के हुनसक्छ त, महत्त्वपूर्ण हुनसक्छ। इमर्जिङ ट्रेन्ड कस्तो छ भन्ने कुरा यहाँनिर स्पेसल्ली हाम्रो यो च्याप्टरलाई नै ओभरअल्ली हामीले समराइज रूपमा लेख्न गरी पनि आउन सक्छ है। त्यसभित्र अब पर्ने कुराहरू चाहिँ के के छन् त भन्दाखेरि micro small and medium size enterprises, इन्टरप्राइजेसको साइजेसहरूको कुरा भयो, त्यसका कन्सेप्ट क्यारेक्टरिस्टिक्स इम्पोर्टेन्ट हैन, यो कुराहरू भयो। त्यस पछाडि अर्को भनेको चाहिँ के छ त भन्दाखेरि रिसोर्स मोबिलाइजेसनको कुरा पनि यहाँनिर आउँछ। इकोनोमिक डेभलपमेन्ट अफ नेपाल, नेपालको आर्थिक विकासमा चाहिँ स्रोत साधनको परिचालनको कुरा पनि यहाँनिर आउँछ है त। इकोनोमिक के छ त, इकोनोमिक डेभलपमेन्टमा चाहिँ रिसोर्स मोबिलाइजेसनको कुरा। अनि अर्को भनेको चाहिँ हाम्रो indigenous knowledge and major ethnic entrepreneurship भनेको छ, त्यसका प्रब्लमहरू र प्रोस्पेक्टहरूको कुरा। योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ यहाँनिर के छ भने the emerging entrepreneurship in Nepal भनेको छ है। इमर्जिङ इन्टरप्रेनरसिप इन नेपालमा चाहिँ हाम्रो रुरल इन्टरप्रेनरसिप, त्यसका प्रब्लम प्रोस्पेक्टहरू, वुमन इन्टरप्रेनरसिप, टुरिज्म इन्टरप्रेनरसिप, त्यो सबै है प्रब्लम प्रोस्पेक्ट प्रब्लम प्रोस्पेक्ट गर्दै हेर्नुपर्ने हुन्छ। इमर्जिङ इन्टरप्रेनरसिपमा के के रहेछन् त, एउटा भनेको चाहिँ रुरल इन्टरप्रेनरसिप, ग्रामीण उद्यमशीलता, त्यस पछाडि वुमन इन्टरप्रेनरसिप, त्यस पछाडि tourism entrepreneurship, agri entrepreneurship, transport entrepreneurship, green entrepreneurship, e entrepreneurship हो। यिनीहरूका चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, प्रब्लम प्रोस्पेक्ट, प्रब्लम प्रोस्पेक्ट नेपालको सन्दर्भमा पनि हेर्ने र ग्लोबल्ली पनि के छ त्यो कुरा हेर्ने र प्रब्लम र प्रोस्पेक्ट चाहिँ यहाँबाट जान्ने। यो टपिकको मोस्ट इम्पोर्टेन्ट टपिक चाहिँ के हो त भन्दाखेरि यही हो है, प्रब्लम्स एन्ड प्रोस्पेक्ट, यो चाहिँ इमर्जिङ इन्टरप्रेनरसिपको। अब त्यस पछाडि अर्को हामीलाई यहाँनिर चाहिँ सोसियल इनोभेसन एन्ड इन्टरप्रेनरसिप कन्सेप्टको कुराहरू छ, सिग्निफिकेन्ट छ त्यसको। अनि त्यस पछाडि social value creation, social change, status of social entrepreneurship in Nepal, यो कुराहरू पनि हामीलाई यही च्याप्टर 6 मा मेन्सन गरिएको छ। र success and failure stories of selected Nepalese entrepreneurship, यो जुन छनौट गरेका नेप्लिज इन्टरप्रेनरसिपहरू छन् उनीहरूको फेलरको स्टोरी र सक्सेसको स्टोरीहरू त्यहाँनिर मेन्सन गरेको छ। यो पनि हामीलाई यदि फाइनल इक्जाममा आउँछ भने 15 मार्क्सको क्रिटिकल क्वेसनमा आउँछ, success and failure stories of selected Nepalese entrepreneurship। कोही स्पेसिफिक मान्छेको नाम तोकेर नभइकन तपाईँले कोही जानेको चिनेको है सक्सेसिभ इन्टरप्रेनरसिप र फेमस पनि हुनु पर्यो नेपालमा, त्यो इन्टरप्रेनरको चाहिँ हामीले फेलरको कथा र सक्सेसको कथा चाहिँ हामीले दिन सक्छौँ। हामीलाई बुकमा पनि मेन्सन गरिएको छ, एउटा फेलरको एउटा सक्सेसको है। यो कुरा चाहिँ हाम्रो इमर्जिङ इन्टरप्रेनरसिप इन नेपालमा छ। अब हामी च्याप्टर 7तिर जान्छौँ, institutional support to entrepreneurship development भनेको छ। इन्स्टिट्युसनल सपोर्ट चाहिँ अब कस्तो छ भन्ने कुराहरू, त्यहाँ चाहिँ के कस्ता प्रोग्रामहरू सञ्चालन हुन्छन् हो यही कुराहरू, अनि त्यहाँसँग स्पेसिफिक टपिकहरू छन्, त्यो टपिकमा चाहिँ हाम्रो मुख्यतया त्यही कन्सेप्टमा रहेर चाहिँ हामी के गर्छौँ त यसलाई पनि सक्छौँ। अब यो भित्र चाहिँ के के पढ्नु पर्दो रहेछ त्यो हेरौँ। अब पहिलो त मैले के भनिहालेँ, टपिक जे छ त्योसँग रिलेटेड भएर हामीले पढ्नुपर्ने हुन्छ। जस्तो इन्स्टिट्युसनल सपोर्ट भनेको छ, इन्टरप्रेनरसिपमा चाहिँ इन्स्टिट्युसनल सपोर्ट के हो, इन्स्टिट्युसनल सपोर्ट चाहिँ कतिको आवश्यकता पर्छ, अनि फाइनेन्सियल सपोर्ट एजेन्सीहरू के के छन् हैन। त्यसमा चाहिँ अब जस्तो rural development bank, micro finance institution, commercial ब्याङ्कहरू, micro enterprises development प्रोजेक्टहरू हैन, अनि त्यसपछि एमइडिपीको कुरा भयो, अनि त्यस एमइडिपी। अर्को भनेको चाहिँ यस्ता एजेन्सीहरू, लजिस्टिक सपोर्ट एजेन्सिज, त्यसमा गभर्मेन्ट स्पेसलाइज एन्ड कन्सल्टेन्सी एजेन्सीहरू भए, अनि इन्डस्ट्रियल स्टेटको कुरा भयो है। यहाँनिर चाहिँ स्पेसली के हुन्छ त भन्दा institutional support to entrepreneurship development। यो इन्टरप्रेनरसिप जुन छ त्यसलाई डेभलपमेन्ट गर्नको लागि चाहिँ इन्स्टिट्युसनहरू के कस्ता छन्, तिनीहरूको आवश्यकता किन पर्छ, इन्स्टिट्युसनल सपोर्ट के हो, अनि त्यसलाई चाहिँ कसरी सपोर्ट गरिरहेका छन् भन्ने कुरा भयो। अब जस्तो एक्सपोर्ट ओरिएन्टेड युनिटको कुरा छ, अनि त्यस पछाडि फिस्कल एन्ड ट्याक्स कन्सेसनको कुरा छ, role of Nepalese national banking institute like insurance institute, cooperative training centre in the entrepreneurship development in Nepal, अब तिनीहरूको रोलहरू कस्तो छ भन्ने कुरा भयो। अनि त्यस पछाडि introduction to entrepreneurship development project in Nepal with respect to IED, MEDP and ELOM हो। यो कुराहरू चाहिँ तपाईँलाई 5 मार्क्समा जुन राइट सर्ट नोट्स छन् भनेर पनि आउन सक्छ, अथवा यसको डेफिनेसन लेख्ने 2 मार्क्समा पनि क्वेसन आउन सक्छ। यो entrepreneurship development project in Nepal introduction चाहिँ कसको त भन्दा आइइडीको, एमइडिइपीको र इलमको है। What is इलम भनेर प्रायः क्वेसन आइरहेको हुन्छ, यो च्याप्टर 7बाट आएको क्वेसन हो। र यहाँनिरबाट तपाईँले स्पेसली यहाँबाट 15 मार्क्सको क्वेसन आयो भने चाहिँ कस्तो खालको क्वेसन आउँछ त भन्दाखेरि इन्स्टिट्युसनल सपोर्ट कस्तो छ त, नेपालको कन्टेक्समा इन्स्टिट्युसनल सपोर्ट कस्तो छ, के कस्ता सङ्घ संस्थाहरूले चाहिँ नेपाललाई सहयोग गरिरहेका छन् इन्स्टिट्युसनल यो इन्टरप्रेनरसिप डेभलपमेन्टको लागि भन्ने कुरा चाहिँ आउँछ। यहाँनिर तपाईँले फाइनेन्सियल सपोर्ट एजेन्सीहरूको कुरा, रुरल डेभलपमेन्ट ब्याङ्कको कुरा, माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरूले चाहिँ कसरी सपोर्ट गर्छन् भन्ने कुरा अलिकति इन डिटेलमा पढ्नुभयो भने तपाईँले यो च्याप्टरलाई कभर गर्न सकिहाल्नुहुन्छ है त। यसरी चाहिँ हाम्रो यो कोर्स डिटेल बनिएको छ, अथवा यो कोर्समा चाहिँ हामीले यति कुराहरू पढ्नुपर्ने हुन्छ। टोटल हाम्रो 100 मार्क्सको इक्जाम हुन्छ, 100 मार्क्सको क्वेसनहरू आउने गर्छ। त्यसमा अझै अरू क्वेसनहरू पनि आउँछ, त्यसले गर्दाखेरि हाम्रो 120, 125, 130 मार्क्सको क्वेसन हुन्छ हुन चाहिँ। त्यसमा हामीले अर तिनवटा क्वेसन चाहिँ लङ क्वेसनमा आउँछ, दुईवटा मात्रै गर्नुपर्ने हुन्छ। र डिस्क्रिप्टिभ एन्सर क्वेसन 10 मार्क्सको क्वेसनमा चाहिँ 6वटा क्वेसन आउँछ, एटम एनी 5 हो। त्यो कारणले गर्दाखेरि 125 मार्क्सको टोटल क्वेसन सोधेको हुन्छ, हामीले 100 मार्क्सको गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले अलिकति मोस्ट इम्पोर्टेन्ट फोकस गरेरै पढ्नुपर्ने च्याप्टर भनेको चाहिँ chapter 1, chapter 4, chapter 6 and chapter 2 है। च्याप्टर 1, 2, 4, 6 यो गऱ्यो भने पास चाहिँ हुन्छ। अब धेरै राम्रो मार्क्स ल्याउनको लागि त सबै नै कभर गर्नुपर्ने हुन्छ। स्पेसल्ली हामीले च्याप्टर 4 र च्याप्टर 6लाई अलिकति बढी फोकस गऱ्यौँ भने पनि हाम्रो इक्जाम राम्रो भइ नै हाल्छ है त। अब पास्ट इयर ट्रेन्ड, अब जस्तो हाम्रो यहाँनिर त यो नयाँ कोर्स चेन्ज भएर आएको हो, अब यो नयाँ कोर्स चेन्ज भए पश्चात हामीलाई एउटा स्याम्पल मोडल क्वेसन दिएको छ र 2080 सालको इक्जाम भएको छ। हामीसँग त्यो रिफरेन्सको रूपमा त्यसलाई पनि हामी हेर्न सक्छौँ, नत्र त हामीसँग अल्टरनेटिभ नै थिएन। तर यो दुईटा, एउटा स्याम्पल मोडल क्वेसन र एउटा टियु क्वेसन 2080 ले गर्दाखेरि चाहिँ हामीलाई अलिकति प्लस पोइन्ट भएको छ। हामीले कस्तो खालको क्वेसन आउने रहेछ, ट्रेन्ड कस्तो छ, कुन कुन च्याप्टरबाट आइरहेको छ भन्ने कुरा यहाँबाट पनि अलिकति एनालाइसिस गर्न सक्छौँ र यो एनालाइसिस हामीले गरेका पनि छौँ। कसरी कुन कुन च्याप्टरबाट कति कति क्वेसन आएको रहेछ त्यो हामी एकचोटि हेरौँ। ल, तपाईँले च्याप्टर 1 2 3 4 5 6 7 गरेर मैले यहाँनिर क्याटेगोराइज गरेको छु। पहिला चाहिँ मैले स्याम्पल मोडल क्वेसनको हेरेँ। स्याम्पल मोडल क्वेसनको हेर्दै गर्दाखेरि चाहिँ हाम्रो च्याप्टर 1बाट 2 मार्क्स, 10 मार्क्स र 15 मार्क्स गरेर तिनवटा क्वेसन, टोटल 27 मार्क्सको क्वेसन आएको रहेछ है। च्याप्टर 1बाट 2, 10 र 15। यो भनेको चाहिँ कस्तो हुन्छ भने 15 कहिलेकाहीँ आउन सक्छ, 10 चाहिँ कम्पलसरी नै आउँछ र 2 मार्क्सको पनि क्वेसन एउटा आउँछ। भनेको कम्पलसरी यहाँबाट 12 मार्क्सदेखि 17 मार्क्स आउँछ, म्याक्सिमम आउँदाखेरि 27 मार्क्सको आउँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यो 2 नम्बरको क्वेसन चाहिँ कहिलेकाहीँ एउटा च्याप्टरबाट दुईवटा तिनवटासम्म पनि आएको हुनसक्छ है। जस्तो यहाँ दुईवटा आएको छ नि, च्याप्टर 4बाट चाहिँ दुईवटा क्वेसन आएको छ 2 मार्क्सको, च्याप्टर 5बाट पनि दुईवटा आएको छ, च्याप्टर 7बाट पनि दुईवटा आएको छ। यसरी कहिलेकाहीँ एउटा च्याप्टरबाट दुईवटा 2 मार्क्सको क्वेसन पनि आउन सक्छ। त्यो कारणले गर्दा अलिकति तलमाथि हुन्छ हाम्रो एभरेज मार्क्सभन्दा। तर हामीले इन जेनरल हेर्ने हो भने चाहिँ च्याप्टर 1बाट 12 देखि 17 मार्क्स चाहिँ क्वेसन आउँछ। म्याक्सिमम आउँदाखेरि त यही 27-29 सम्म आउने भयो। च्याप्टर 2 हेरौँ। च्याप्टर 2मा के भनेको छ त? जम्मा 22 मार्क्सको क्वेसन आएको रहेछ। दुईवटा सर्ट क्वेसन च्याप्टर 2बाटै आएको रहेछ, ग्रोथ अफ इन्टरप्रेनरसिपबाट हो। दुईवटा सर्ट क्वेसन चाहिँ हालिदिएको रहेछ स्याम्पल मोडल क्वेसनमा। यो स्याम्पल मोडल क्वेसन चाहिँ 2080 सालकै हो है त, 2080 सालको लागि भनेर हो, 2080 नै लेखिदिउँ, यो चाहिँ स्याम्पल हो। त्यस पछाडि अर्को च्याप्टर 3बाट जम्मा हेर्नुहोस् त 2 मार्क्स मात्रै आएको छ। अब यो च्याप्टर 3बाट 2 मार्क्स मात्रै आयो, यो त लेस इम्पोर्टेन्ट रहेछ भनेर पढ्न पर्ने होइन। स्याम्पल मोडल क्वेसनमा सबै त अब कभर हुन सक्दैन नि त, यहाँ दुईवटा हालिदिएको छ हो। त्यस कारणले गर्दाखेरि च्याप्टर 3 लेस इम्पोर्टेन्ट भन्न मिल्दैन, किनभने इन्टरप्रेनरसिप कम्पिटेन्सिज एन्ड डेभलपमेन्टको कुरा छ। यसबाट पनि हाम्रो 2 or 10 12 मार्क्सको क्वेसन आउन सक्ने चान्स हुन्छ र क्वेसन आइरहेको पनि हुन्छ। यसमा इम्पोर्टेन्ट क्वेसनहरू पनि धेरै छन्। त्यस कारणले गर्दाखेरि अहिलेको लागि चाहिँ हामीले स्याम्पल मोडल क्वेसनमा हेर्दै भने च्याप्टर 3बाट जम्मा 2 मार्क्स मात्रै आएको रहेछ। च्याप्टर 4 हेर्ने हो भने 19 मार्क्स आएको छ, यसबाट 15 मार्क्स, 10 मार्क्स पनि यहीँबाट दिन सक्छ। यो कुरामा चाहिँ तपाईँले ख्याल गर्नुहोला, 15, 10, 2, 2 गरेर पनि दिन सक्छ। यो इम्पोर्टेन्ट च्याप्टरको लिस्टमा हामीले राखेका पनि थियौँ र यहाँबाट आएको पनि छ। Chapter 5 family business and ethics भन्ने थियो इन्टरप्रेनरसँग सम्बन्धित। यो भनेको 2 2 10 भनेर दिएको छ, जम्मा हामीलाई 14 मार्क्सको क्वेसन चाहिँ यहाँबाट आएको रहेछ। च्याप्टर 6बाट हाम्रो 27 मार्क्सको क्वेसन आएको छ। च्याप्टर 6 भनेको हाम्रो इमर्जिङ इन्टरप्रेनरसिप इन नेपाल हो। यो च्याप्टरबाट आउँछ नै भनेको थिएँ मैले अगाडि पनि, यो आएको पनि छ। यो सालमा मात्रै नभएर तपाईँको टियु क्वेसनमा पनि आएको छ, अहिले हामी हेर्नेछौँ। च्याप्टर 7 भनेको इन्स्टिट्युसनल सपोर्ट छ, त्यसबाट पनि हामीलाई 14 मार्क्सको क्वेसन चाहिँ स्याम्पल मोडल क्वेसन 2080मा दिएको रहेछ। अब टियु क्वेसनमा चाहिँ हाम्रो कस्तो कस्तो कति कति मार्क्स दिएको छ, कुन कुन च्याप्टरबाट भन्ने कुरा पनि हामी एकचोटि हेरौँ। च्याप्टर 1बाट हाम्रो 14 मार्क्सको क्वेसन सोधेको छ है। अघि यहाँ 27 सोधेको थियो, यहाँ 14। भनेपछि यहाँनिरबाट के बुझ्नु पर्यो भने च्याप्टर 1बाट 10 मार्क्स र 2 मार्क्सको क्वेसन चाहिँ कम्पलसरी नै आउँछ हो। 10 मार्क्स र 2 मार्क्स, 12 मार्क्सको क्वेसन चाहिँ कम्पलसरी आउँछ, कहिले 15मा पनि आउन सक्ने रहेछ है भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। च्याप्टर 2 हेर्ने हो भने यहाँबाट 27 मार्क्स दिएको छ। च्याप्टर 2 हाम्रो ग्रोथ अफ इन्टरप्रेनरसिप, यो इम्पोर्टेन्ट च्याप्टर हो। यहाँबाट 27 मार्क्स दिएको छ, यहाँ पनि 22 मार्क्स दिएको छ। यसको मतलब के हो त भन्दाखेरि 17 मार्क्स, 12 देखि 17 मार्क्स चाहिँ कम्पलसरी नै हो यसबाट पनि, र लङ क्वेसन पर्ने चान्स पनि च्याप्टर 2मा छ है भन्ने कुरा छ है। लङ क्वेसन पर्ने चान्स चाहिँ च्याप्टर 1, 2, 4 र 6मा चाहिँ अलिकति बढी छ। अब अघि मैले सुरुमा पनि भनिहालेँ यो कोर्स डिटेलमा भन्दाखेरि त्यहाँनिरबाट पनि तपाईँको त्यहाँ मैले मेन्सन गरेँ जस्तो गरेर लङ क्वेसन आउने प्याटर्न हुन्छ। लङ क्वेसन चाहिँ अलिकति क्रिटिकल र ठ्याक्कै हाम्रो किताबको पोइन्टसँग नमिल्ने गरी अलिकति क्रिएटिभ एन्सर लेख्नुपर्ने खालको हुन्छ है इन्टरप्रेनरसिपमा। अब च्याप्टर 3बाट 12 मार्क्सको क्वेसन सोधेको छ, 2080 सालको क्वेसन तपाईँले हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। च्याप्टर 4बाट चाहिँ हाम्रो 27 मार्क्सको क्वेसन सोधेको छ, एउटा 15 मार्क्सको, एउटा 10 मार्क्सको र एउटा 2 मार्क्सको। हामीले के बुझ्नु पर्यो त भन्दा च्याप्टर 4बाट चाहिँ हाम्रो 15 मार्क्सको क्वेसन स्याम्पलमा पनि हालेकै छ, यो टियु क्वेसन 2080मा पनि आएकै छ र हाम्रो 81मा पनि आउने चान्स चाहिँ हाई नै छ हो। त्यस्तै गरेर च्याप्टर 6मा पनि सेम हो, च्याप्टर 6मा पनि 15 मार्क्सको क्वेसन परिरहेको छ।
फेरि ठ्याक्कै 100% चाहिँ भन्न सकिँदैन, तर पनि 12 17 12 17 गरेर चाहिँ यहाँबाट आइरहेको हुन्छ। इम्पोर्टेन्ट च्याप्टरको लिस्टमा चाहिँ पर्छन् है, अभियसली पर्छन्। र अर्को भनेको चाहिँ च्याप्टर 5बाट अहिले के गरेको छ त 2-2 मार्क्सको मात्रै दिएको छ, एउटा च्याप्टर चाहिँ स्किप गरेको छ। यहाँनिर पनि हाम्रो च्याप्टर 3 स्किप भएको थियो, यहाँ च्याप्टर 5 स्किप भयो, अरूबाट सबैमा 2 10 2 10 2 10 15 गरेर आइरहेको छ। च्याप्टर 7बाट पनि 12 मार्क्सको क्वेसन चाहिँ पास्ट इयरमा सोधेको छ 2080 सालमा। अब हामीले यो ट्रेन्ड अथवा यो एनालाइसिस गर्दै गर्दाखेरि चाहिँ बुझ्नुपर्ने मेन कुरा चाहिँ के हो त भन्दाखेरि फर्स्ट च्याप्टर जहिले पनि इम्पोर्टेन्ट हुन्छ, जुनसुकै सब्जेक्टको पनि फर्स्ट च्याप्टर धेरै इम्पोर्टेन्ट हुन्छ, चाहे थ्योरीको लागि होस् चाहे न्युमेरिकलको लागि होस्। अहिले हाम्रो थ्योरी छ, थ्योरी पोर्सनमा पनि फर्स्ट च्याप्टर धेरै इम्पोर्टेन्ट, त्यसमा धेरै कुराहरू हुन्छ। र तपाईँले अर्को कुरा ख्याल गर्नुपर्ने भनेको चाहिँ हरेक च्याप्टरको टपिकहरू, त्यो टपिकसँग चाहिँ तपाईँ नोन हुनुपर्छ है, बुझेकै हुनुपर्छ तपाईँले त्यो टपिक। त्यो टपिकमा तपाईँले कम्तीमा पनि 5 मार्क्ससम्मको चाहिँ लेख्न सक्ने हुनुपर्छ। त्यसको कन्सेप्ट भयो, टाइप्स भयो, क्यारेक्टरिस्टिक्स भयो, त्योसँग रिलेटेड जति पनि हाँगाहरू छन् त्यसलाई चाहिँ तपाईँले अलिकति बुझ्नुभयो भने तपाईँले अरू त्यो जुन त्यो भित्रका कुराहरू पनि अलिअलि तपाईँले मेन्सन गर्न सक्नुहुन्छ यदि तपाईँले पोइन्ट क्याप्चर गर्न सक्नुभएको खण्डमा। ठिक छ, दोस्रो कुरा भयो। तेस्रो कुरा चाहिँ के छ त भन्दाखेरि तपाईँले पढ्नै पर्ने इम्पोर्टेन्ट टपिकहरू पास हुनको लागि भनेको च्याप्टर 1, च्याप्टर 2 अनि च्याप्टर 4 र च्याप्टर 6। अब अरू नपढ्नु भनेको होइन, पासै मात्रै हुनको लागि चाहिँ तपाईँले च्याप्टर 1, 2, 4, 6 चाहिँ अलिकति बढी हेर्नुभयो भने हुन्छ हो। र तपाईँले अर्को पोइन्ट चाहिँ के छ त तपाईँको लागि भन्दा स्याम्पल मोडल क्वेसन र 2080 सालमा सोधेको क्वेसनलाई चाहिँ अलिकति बढी फोकस गरेर हेर्नुहोला। त्यसबाट तपाईँको लगभग लगभग 40 to 50% चाहिँ क्वेसनहरू पर्ने चान्स हाई हुन्छ। आजको यो भिडियोमा चाहिँ हामीले exam analysis and important questions भनेर चाहिँ जुन टपिकमा छलफल गऱ्यौँ यो चाहिँ यति नै गर्न चाहन्छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब हामी नेक्स्ट भिडियोमा चाहिँ यो जुन च्याप्टरहरू छन् त्यो च्याप्टरसँग सम्बन्धित रहेर चाहिँ इम्पोर्टेन्ट क्वेसनहरूको कलेक्सन भिडियो लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि चाहिँ यो भिडियो हेर्दै गरेर आफ्नो पढाइलाई चाहिँ अगाडि बढाउँदै गर्नुहोला। हस्, thank you.